प्रेमितको सामान पनि अब यहाँनिर दिनुपर्ने हुन्छ हो। पाल्देन भाइ घर गयो अरे?
हजुर।
किन गइहालेछ त?
होइन, घरबाट कल आयो अरे नि त, बोलायो अरे।
ए।
मेरो यो फेरि पल्टेर नि।
यो कलर चाहिँ एकदम दामी आइसकिसकेछ हो। यो कलर भइदिइसकेको छ सुँगुरको।
ए बिचरा।
दामी छ।
कुमार दाजुलाई के के भनेर बिच्काइदिनु पर्छ,
दामी छ भाइ।
Hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत। अन्त माया चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस् होइन, किनभने तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भ्लगहरूको नोटिफिकेसन मिल्छ। सो गाइस, आजको भ्लग भने चाहिँ मैले घरदेखि स्टार्ट गरिरहेको छु होइन। अहिले लगभग 7:30 भइसकेको छ है। अन्त 7:30 भइसकेको छ। सो आज चाहिँ हाम्रो चाहिँ के छ भन्दा चाहिँ यहाँनिर एउटा सुँगुर चाहिँ लडाउँदैछ है गाइस। बुङ्गुर सुँगुर भन्यो भने एउटै हो। सो त्यो लडाउँदैछ। आज चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु है, गाउँठाउँमा कसरी बनाउने रहेछ। सो कतिहरू हुन त पुग्दो रहेछ, म सबै भन्नेवाला छु हो। ल गाइस, अब स्टार्ट गरौँ। गाइस, आजको दिन पनि बबालै भइरहेको छ हो। माथि माथितिर यहाँनिर उयोहरू पनि राम्रै राखेको छ हो। दिन पनि खोलिँदैछ। सो यहाँ तल्लोपट्टि चाहिँ अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ होइन बजारमा, त्यहाँ चाहिँ मेला पनि आइरहेको छ। नानीले चाहिँ होइन रिसले आम्बो साइकलहरू सबै फ्याँकिदिइसकेको अवस्था हो। सो ऊ चाहिँ रुइरहेको छ, यहाँ दुईजना भाइहरूले चलाइछ होइन। त्यसले गर्दाखेरि गाइस, अब यहाँ चाहिँ हो सुँगुरलाई पिल्छाउनु लागि अब यहाँनिर पानीहरू तत्तिँदैछ हो। एक भाँडा आम्बो ताता यस्तो बेसी उयो भइसकेछ हौ, पिल्छ्यो मात्रै तातिसकेछ गाइस। के गरेको तपाईँ चाहिँ?
आगो मजाले लगा।
हँ, चया काटेको? यो बुढोले चया काटिरहेको छ गाइस सुँगुर यहाँनिर अहिले भाग लगाउनुको लागि हो। यहाँनिर सबै कुरा रेडी हुँदैछ। दिदीहरू चाहिँ यहाँ दुईजना हो, चामल केलाइरहेको छ अहिले खानाहरूसँग, सुँगुरको मासुसँग खानाहरू पकाउनु लागि है। यहाँनिर चामलहरू केलाइरहेको छ। केलाएको होइन दिदी? यहाँ केलाइराख्नु भएको छ गाइस। अब यत्रो बेसी खानाहरू चाहिँ खुवाउनु पर्ने हुन्छ अरू अरूलाई। सुँगुर चाहिँ होइन पल्लोपट्टि घोच्दैछ, किनभने म चाहिँ त्यस्तो कुराहरू हेर्दिनँ नि त, मलाई अलिकति डर लाग्छ होइन। त्यसले गर्दाखेरि म चाहिँ यतापट्टि बसिरहेको छु हो। अहिले जति बेला मारेर ल्याउँछ अब त्यति बेला मात्रै तपाईँहरूलाई देखाउँछु हो, घोचेकोहरू चाहिँ देखाउँदिनँ, किनभने म त्यस्तोहरू चाहिँ अलिकति डर लाग्छ कि, त्यो भएर म देखाउनु चाहन्न हो।
मेरो यो फेरि पल्टेर नि।
सो गाइस, सुँगुर रेडी भएर लाँदैछ हो अहिले चाहिँ।
ल, खानु उयो पर्छ।
म लगाइहाल्छु नि।
खाना लगाइदियो।
यतापट्टि पनि यस्तो गर्नुपर्ने रहेछ। लु गाइस, अहिले चाहिँ पानीले पिल्छाउँदै गरेको अवस्था हो। भयो, बाफै बाफ भयो त। दामी तासिँदो रहेछ त हौ पानीले पो। सेतो भएर आउँदैछ गाइस, पानीले मजाले भेटेछ नि त।
सुँगुर बाख्रा त बुनी मात्रै पो छ है अब त। बुच्चा अर्डर भइसक्यो।
शुक्रेले माग्दै थियो। शुक्र दाजुले।
ऊ पर को पो छ? ए, म त सुँगुरै होला नि।
भयो, भयो, प्लास्टिक छोडिदे।
अँ, तासिने रहेछ।
प्लास्टिक छोडिदे कि?
यतापट्टि समात्नु पर्ने रहेछ। अहिले चाहिँ सफा गराइ हुँदैछ गाइस सुँगुरलाई।
दामी गयो त यहाँ त फेरि।
क्या सेतो भयो है?
भुत्ला त हुँदैन त अन्त।
कस्तो मजाले गयो हेर्नु न।
जाँदैन अरे भुत्ला।
यहाँ माथि हेर्दै एवनले गएर कसरी सेतो।
दामी गर्छ होला गोपी।
भुनी भए पनि राम्रो हुन्छ नि भुन्न त। यो पनि भुनेर पुच्छर चाहिँ काट्नुपर्छ त।
अँ, पुच्छर चाहिँ।
ढाल्ने चाहिँ यहाँ बुढो हो।
यो असारमा बार्सी बोकेको थियो, खै उयो खोजेन है बेफा।
राखौँ। लु गाइस, यहाँनिर चाहिँ हो सुँगुरलाई त्यो उयसमा कलरको लागि रेडी हुँदैछ हो। कलर ए हुने रहेछ यतिको त। खरानी न बेसार।
चुना पनि।
उफ, कस्तो कडा बनाइदियो। दाजुले रेडी पार्नु हुँदैछ। हुन्छ दाजु यतिको? लानुहोस् भाइ, 2 केजी लाने। यो कलर चाहिँ एकदम दामी आइसकिसकेछ हो। यो कलर भइदिइसकेको छ हो सुँगुरको चाहिँ। लगाउने मान्छे यता। दामी बनाएको।
हजुर।
पल्टाउनु पर्ने रहेछ हौ।
अहिले भने चाहिँ यहाँनिर सुँगुर फोराइ हुँदैछ हो। त्यो त बलियो भएछ नि हौ। कडा।
खतरा कटिङ चालु भइरहेछ है।
टप टप टप। पक्रिन। के खतरा भयो है। लु गाइस, मासुहरू पनि भाग लागिसक्दैछ हो। हो, कति केजी हुने रहेछ? हँ? लगभग मासु चाहिँ भाग लागिसक्यो गाइस। गाइस, सुँगुरको अन्डा हो, हाम्रो भाउजूले खान्छ हिलो।
यो चाहिँ सुँगुरको
लु न।
धन्यवाद।
खानु न। लु, यो चाहिँ दाको।
सो गाइस, यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँनिर केसिएमसी म चाहिँ अहिले यहाँनिर खाँदैछु होइन। यो केसिएमसी चाहिँ एकदम ओभर दामी भइरहेछ होइन।
त्यही त।
एकदम मिठो भइरहेछ खानु होइन। अहिले चाहिँ म यहाँनिर असिन र पसिन भएर खाँदैछु होइन guys, you can see this.
तपाईँको पसिना साँच्ची नै साह्रो बेसी आएछ, हेर्नु त है। टेस्ट गर्नु न।
अब चाहिँ म यहाँनिर एउटा यो बोसो खान गइरहेको छु होइन।
नाम चाहिँ तिम्रो लाउनु है।
देशी दाजुको मासु
ओहो, पोलेको मासु पनि आयो गाइस यहाँ। लु, पोलेको मासु। लु दालाई।
मासु त खान सक्दैन होइन।
लु देशी दालाई पोलेको मासु आयो गाइस।
यो मासु नै।
अब भने चाहिँ पोलेको मासु खानुपर्ने हुन्छ हो। लु देशी दाको भएको अरे देशी दा।
म चाहिँ यो खान्छु।
कुन चाहिँ?
मलाई पोलेको मान्छेलाई नदेखाएर नि।
लु त्यसो भने यो मैले खाइदिएँ ल। लु गाइस, लु गाइस, पोलेको मासु।
ए, बिचरा।
दामी छ।
कुमार दाजुलाई के के भनेर बिच्काइदिनु पर्यो, रिस उठाउँछ।
दामी छ भाइ। पत्ता लगाएर दामी हुन्छ।
उयसकोमा जाँदैछु, प्रेमितकोमा मासु पुऱ्याउनु लागि हो। मेरो रानी पनि यहाँसम्म चाहिँ हाम्रो दाले निकालिदिनु भयो, किनभने म चाहिँ अलिकति काम भएर है यहाँसम्म निकाल्नु पाएन, दाले निकालिदिइहाल्यो। सो अब चाहिँ यहाँदेखि लाग्नुपर्छ गाइस। मेरो चाहिँ यहाँनिर प्रेमितको सामान रिसिभ गर्नुपर्ने छ हो। सो सामान रिसिभको लागि जाँदैछु, अनलाइनमा गर्नुपर्ने हुन्छ गाइस। विशाल दा, प्रेमितको केही सामान छ? हजुर, दिनुहोस् न।
सामान थियो हौ।
सामान भने रिसिभ भइसकिसक्यो हो। अब चाहिँ यो लिएर जानुपर्ने हुन्छ। दुई दुईवटा रहेछ नि त प्रेमितको चाहिँ। जाउँ है त। ओके लु गाइस, फाइनली म चाहिँ अहिले बेगा पनि आइपुगिसक्यो हो। अब चाहिँ प्रेमितको सामानहरू दिनुपर्ने हुन्छ नि त। सो प्रेमित चाहिँ ऊ पल्लोपट्टि रहेछ हो, त्यो भएर सौदाहरू दिइहाल्नुपर्छ। अनलाइनबाट के के मगाएको रहेछ नि त गाइस। प्रेमितको सामान पनि अब यहाँनिर दिनुपर्ने हुन्छ हो। कतिवटा के के मगाएको थियो तपाईँले त?
अझै छ।
पुरा मगाएको रहेछ नि त। पाल्देन भाइ घर गयो अरे?
हजुर।
किन गइहालेछ त?
होइन, घरबाट कल आयो अरे नि त, बोलायो अरे।
ए अँ।
आमाले।
म त अहिले त्यही मेसेजमा देख्दा मात्रै हो।
अन्त चाहिँ जानुभएछ भाइ चाहिँ।
ए, अघि गएको?
हजुर।
ल त त्यसो भने गाइस, यहाँ माथिको भ्यू चाहिँ दामी छ प्रेमितहरूकोमा होइन। यो चाहिँ दामी देख्छ गाइस। हामी हो यो सामानलाई अनबक्सिङ गर्दैछ, कस्तो आइछ है हेरौँ न त। लु खोल्नुहोस् त।
छिन् ल, छुरी पो चाहियो थियो मलाई।
कस्तो आइछ हेरौँ न। प्रडक्ट ब्याक गर्नुपर्ने हुन्छ, नराम्रो आएको छ भने चाहिँ हो। अलिक माथि गरेर गर्नु न।
यो त मिसोको हो, सस्तो हो।
मिसोको पनि प्रडक्ट त कतिवटा राम्रै हुन्छ नि त। ओहो, कुर्ता रहेछ गाइस।
कुर्ती मतलब यो छोटो खालके हो कि, तर कस्तो आएन भनेर चाहिँ मगाएको थिएँ मैले चाहिँ छोटो भनेर।
ए अँ, यस्तो खालको पो रहेछ है, लेडिजको लागि रहेछ गाइस। तपाईँलाई दामी देख्छ होला।
तर साइज ठिकै हो।
मन चाहिँ पर्यो?
मिडियममा।
मन पर्यो?
दामी। म
दिनको चाहिँ होइन, हिजो केस काट्दै थिएँ तर मिलेकै छैन भन्दैछ हो।
तपाईँले
गरमले गर्दा होला। लु देखाउनु त कहाँ बिग्रेको छ?
यहाँ कहाँ कहाँ यहीँ। यो कस्तो स्टेप हो यो? यस्तो यस्तो यस्तो।
त्यो त राम्रै छ, यो त ठिकै छ।
ल्या पारेर राम्रो पनि छैन। अनि यो पछाडि रिङ खालके खै, यो यहाँ माथि गएर यस्तो भएको छ। अलिक सट्ट खालके पो देख्नुपर्छ त, यस्तो खालके देख।
ल गाइस, अब मिलाउनु पर्ने हुन्छ।
एम बनाइ हिमाल बनाइ बार्बर चाहिँ एकदमै खराब बार्बर परेको छ होइन, अब यहाँ मिलाइदिँदैछ।
यहाँनिर।
केस बिग्रेकोमा चाहिँ अहिले हाम्रो यहाँनिर भ्लग बनाउँदैछौँ। यही हो, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ।
अन्त अब चाहिँ मिल्छ।
मिल्यो होइन? मिलिहाल्यो।
अलिक मिल्यो।
खै पछाडिको चाहिँ कहाँ छ?
फाइनली यहाँनिर
हो नि त, लाइन लाइन डाँडामाथि चढिरहेको छ।
भनेर कम्प्लेन गर्ने मान्छे यहाँ छ हो। यहाँ काटेको मान्छेले केही भनेको छैन, बिग्रियो बिग्रेको छैन हो। यहाँनिर ऊ कम्प्लेन गर्ने यता छ। लु भन्नु, अब चाहिँ मिल्यो कि मिलेन?
मेरो भाइ चाहिँ यस्तो ह्यान्डसमलाई चाहिँ भरे चाहिँ यस्तो बहिनीहरूले पनि चम्किने बहिनी, दादाको त कपालै अलिक झिकझाक भएछ भनेर क्यान्सल गरिदियो भने।
त्यस्तो हो। अहिले चाहिँ मिल्यो।
राम्रै भइहाल्छ।
अब चाहिँ म चाहिँ फर्किनु पर्ने हुन्छ हो। ल तपाईँलाई पनि बाई, मासु ल्याइदिएको छु, मजाले खानु हो ल।
बाई। म त खाँदिनँ सुँगुर, मलाई चिकन ल्याइदिएको भए हुन्थ्यो।
सुँगुर खाँदैन, अरूले खान्छ नि त। ल बाई, राम्रोसँगले भेट्नुपर्छ। आउँदैन गएको ल। ओके। अब चाहिँ हामी चाहिँ फर्केको दा र म चाहिँ होइन, किनभने दाको चाहिँ तल गएर ब्रिजमा गएर घुम्नुपर्ने छ नि त दाको चाहिँ। अनि दाले ब्रिजहरू घुमेको छैन, त्यसले गर्दा दालाई ब्रिजहरू पनि घुमाउँ भनेर सोचिरहेको छु। ठिकै पानी पनि आउनु आँटिसक्यो हो, जाउँ है। जस्तो निस्क्यो होइन त्यस्तै पानीले प्रेमितहरू गरेर निस्किनु साथ भिज्यो हो। हेर्नु न मेरो त अम्बो यहाँतिर लफ्फु भयो भिजेर। यहाँ ब्रिजमा आएको खास भन्यो भने चाहिँ अस्ति मैले देखाएको ब्रिज होइन, दादाको अलिकति घुम्ने काम छ अरे, किनभने यहाँनिर लिएर आएको हो, पानीले भिजेर लफ्फु भयो। अब एकछिन बस्नुपर्ने हुन्छ। पैसाको हालत चाहिँ मेरो यस्तो भइदियो, झरेर गएर है पानीमा। यहाँ हेर्नु न है, भिजेर लफ्फु भयो त 50 रुपियाँ पैसा दा। यस्तो भइदियो नि, मेरै हो नि, यहाँ झऱ्यो नि त गोजीबाट क्या, लफु भयो नि तर भिजेर।
तिम्रै हो कि? ए हो, धन्न मैले देखेको थिएँ नि।
त्यही त पनि अहिले चाहिँ घुमिसक्यो हो। अब चाहिँ हामी पनि यहाँदेखि फर्किनु पर्ने हुन्छ। म त अस्ति तपाईँहरूलाई देखाइरहेको थिएँ होइन, घरिघरि नदेखाउँ भनेर। सो दाले चाहिँ बनाउनु भयो हो भ्लग। अब यहाँदेखि निस्किनु पर्ने हुन्छ गाइस, पानी पनि परिरहेको छ। ल एकैचोटि तल गएर भेटौँ गाइस। सो गाइस फाइनली म चाहिँ माथि बेगा पनि पुगेर आइसकिसकेँ होइन, किनभने चाहिँ घरकै मासु चाहिँ माथि पुऱ्याइदिनु पर्ने थियो हो, सुँगुरको मासु। अन्त दादाको पनि काम थियो ब्रिज घुम्ने होइन, दादालाई पनि घुमाइसकेर पनि आइपुगिसकेँ। सो पानीले पनि भिज्यो गाइस होइन। यो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ, किनभने आज सबै कुरा घरमै मात्रै भयो होइन, तर पनि स्टे ट्युन रहनु होला होइन। सो गाइस अब यो भ्लगलाई पनि यहीँपट्टि राखौँ है। Stay tune, stay happy, see you soon in the next vlog. So bye bye guys.